Hey, jackpot, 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 jackpot. Okay. Good, good shot.
Oh, beautiful. Oh. Yeah, no power. Nice birdie. Oh, nice par. Welcome to Bukit Darmo.
Hey, good.
Yeah.
First par of the day. Done.
Bukit Darmo Golf, Surabaya, इन्डोनेसियामा golf खेल्नेहरूको गल्फको प्राइसहरू यस्तो छ। 18 होल गल्फ खेल्नको लागि चाहिँ विकेन्ड र विकडेजको प्राइस फरक फरक, त्यसमाथि पनि मर्निङ र आफ्टरनुनको टाइम फरक फरक रहेछ। एकजना खेलेको यो प्राइस मर्निङको टाइममा हामी यो प्राइसमा पऱ्यो। अहिले हामी मर्निङमा खेलेर निस्केको। आफ्टरनुनको टाइम चाहिँ यतापट्टि रहेछ। मर्निङमा खेलेर यो प्राइसमा अहिले हामी खेलेर यसलाई टाइम्स 2 गर्नु पऱ्यो, किनभने हामी दुईजना खेलेको। Good morning from Bukit Darmo Golf Club, Surabaya, इन्डोनेसियाबाट। अब हामी चाहिँ गल्फ खेल्न लाग्यौँ। डार्मो गल्फ क्लब सुराबायामा हामी पहिलोचोटि आउँदैछौँ यहाँ खेल्नको लागि। यो ठाउँमा गल्फ खेल्नको लागि चाहिँ दुईजना क्याडीहरू पनि लानै पर्ने हुँदो रहेछ नियममा। दुईजना ब्युटिफुल लेडिजहरू यहाँ हामीसँग आउनु भएको छ। यहाँ मेरो दुईवटा सल्ट ड्रिङ्क्स बोकेर हिँड्दैछु। हाम्रो क्लबहरू यहाँ छु। यहाँ पछाडि दुईजना ब्युटिफुल क्याडी लेडीहरू त्यहाँ झुन्डिएर उभिराख्नु भएको छ। हाम्रो क्लबहरू यहाँ राखेर हिँड्दैछौँ। यो क्लबमा खेल्नलाई चाहिँ, हेलो, हेलो।
Kiri kanan.
Kiri kanan. Terus. Okay. दुईजना लेडीहरू चाहिँ यो ठाउँमा अघि नै भनिहालेँ, यहाँ खेल्नुको लागि चाहिँ क्याडी बेगर खेल्न नपाउँदो रहेछ। बग्गीमा पनि खेल्नुपर्ने, प्लस क्याडी पनि लिएर जानुपर्ने हुँदो रहेछ। त्यही भएर अहिले हामी चाहिँ यसरी सुरु गर्दैछौँ। यहाँ खेल्दैछन् मान्छेहरू। यो ठाउँको क्याडीहरू चाहिँ सबै ब्युटिफुल लेडीहरू मात्रै रहेछ। हेर्दैछु।
Careful, huh? You have tight, tight space here.
बिहान एराउन्ड 8 बजेको समयमा हामी यहाँ आउँदैछौँ। Let's see आजको गेम कस्तो हुन्छ। पहिलोचोटि खेल्दैछौँ। आज हामी यो ठाउँमा 18 होल गल्फ खेल्दैछौँ।
खेलाडी भन्दा धेरै क्याडी हुँदो रहेछ।
यहाँको क्याडीहरू चाहिँ सबैजना लेडिजहरू मात्रै हुनुहुँदो रहेछ यहाँको क्याडीहरू।
खेलाडी भन्दा क्याडी।
क्याडी र खेलाडी सँगसँगै छ। एउटा खेलाडीको एउटा क्याडी लिनुपर्ने हुँदो रहेछ। चाहिँ यसरी बग्गीहरू चाहिँ बाटोमा राखेर।
Experience.
गगनचुम्बी महलहरू अगाडि देखिँदैछ। बुकित डार्मो गल्फ, सुराबाया, इन्डोनेसियामा अहिले हामी यसरी गल्फ खेल्दैछौँ। दुईजना ब्युटिफुल क्याडीहरू। Good morning. Hello.
Morning.
Good morning. Welcome to Travel My Journey.
Yeah.
Yeah, this is my travel vlog.
Oh, yeah.
My channel, YouTube channel, Travel My Journey. She's our caddy for today.
Yeah, Ulin.
Surabaya, इन्डोनेसियामा अहिले हामी चाहिँ यसरी गल्फ खेलेको। Our beautiful ladiesहरू पनि हामीसँग हुनुहुन्छ।
Siapa nama?
Siapa? Ulin, nama Ulin.
Nama Ulin.
Nama Ulin.
Play good.
Beautiful lady.
And this lady? Siapa nama?
Anggun.
Anggun?
Yes.
Okay.
Anggur.
Anggur.
Welcome to
Anggur is grape. Yeah?
My YouTube channel.
Yes.
Yeah. Welcome to YouTube channel.
Okay. Don't forget to like, comment, share, subscribe, okay? Yeah.
Yay.
Okay, let's play. Hey. Bagus.
Oh, jauh ya.
Ya, jauh, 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 jauh.
Buggy on the track?
Ya, tidak boleh.
Okay. बग्गी चाहिँ ट्र्याकमा रहेछ भनेर उता लानु दिएन, त्यही भएर हामी चाहिँ रुटमा बग्गी अन ट्र्याकमै यसरी लिएर जाँदैछौँ। मेरो बल चाहिँ यहाँ आएको छ। मेरो आजको क्याडीले मेरो क्लबहरू यसरी बोकेर जाँदैछिन्। यहाँ अगाडि चाहिँ ब्युटिफुल लेक छ, त्यो ठाउँमा चाहिँ लोटसको फ्लावरहरू फुलिरहेको छ। यसरी आज हामी चाहिँ ट्राभल my जर्नीको ट्राभल चाहिँ आज चाहिँ यो गल्फ कोर्समा हुँदैछ। Luckily my ball is there. Here is my ball. Wow, beautiful lotus flowers blooming. So beautiful. Amazing.
Okay, I play from here. Check, huh? Hey, hey, gone.
Okay, nice touch.
She's my beautiful lady, my caddy for today. मेरो बल चाहिँ त्यहाँ आएर ड्रप भएछ। यहाँबाट ऊ यहाँ पर छ झन्डा, त्यहाँ पुर्याउनु पर्ने हुन्छ। सबै यसरी क्याडीले चाहिँ मिलाइदिँदो रहेछ। पहिलोचोटि यसरी क्याडीसँग गल्फ खेल्दैछौँ अहिले हामी चाहिँ।
Okay.
Nearly close. Yup. मेरो बल रेडी हुँदैछ, त्यहाँ गर्दै रहेछ रेडी।
Okay. Too hard, too hard, too hard.
यस्तो छ हजुर ट्राभल my जर्नीको ट्राभल। आज चाहिँ मेरो भ्लगहरू चाहिँ, आजको मेरो सम्पूर्ण भिडियो चाहिँ यही गल्फ क्लब वरिपरि हुनेछ। यसरी बस्दो रहेछ बाहिरपट्टि हिँडेर। वाटर ब्रेक, दुईवटा मेरो ड्रिङ्क्सहरू यहाँ राखिरहेको छु। Okay, let's go.
Okay, let's go.
Let's go.
Hole in one. Let's make it hole in one.
यहाँ चाहिँ होल इन वान हो। ए, यहाँ ठाउँमा चाहिँ होल इन वान गर्दो रहेछ। ब्रुनाईमा चाहिँ नम्बर 16मा छ।
160? Meter? Okay.
Bukit Darmo Golf Surabaya. यो होलमा चाहिँ होल नम्बर 16 रहेछ यो। यो ठाउँमा चाहिँ होल इन वान गर्दो रहेछ। यसरी हामी चाहिँ अब टी अफ गर्नुलाई चाहिँ यहाँ रेडी भइसकेका छौँ। वाउ, दामी।
Nice shot.
दामी गयो स्याहार। होल इन वान चाहिँ भएन, तर पनि दामी गयो।
Okay, thanks. Next time.
जाँदैछ यसरी दुईवटा लेडीहरू चाहिँ पछाडि नै उभिएर बस्नु हुँदो रहेछ। अब लेडिजहरूको टी अफ गर्ने तल छ रेड वान। अहिले हामी चाहिँ होल नम्बर 17मा खेल्दैछौँ। Hole number 17, par 5. Wow. Safe भयो तपाईँको। Let's go. We are waiting for you.
Waiting for me?
Yes.
Okay, okay. I'm driver, huh? I forgot me I was driver.
अहिले चाहिँ हामी जेन्ट्सहरूको होल नम्बर 17मा टी अफ गरिसकेर लेडिजहरूको लागि यहाँ जाँदैछौँ। अहिले चाहिँ यो अगाडि यो रेड वुड चाहिँ लेडिजहरूको, यहाँबाट म अब टी अफ गर्नेछु।
Hey.
Okay, let's go, let's go.
Make sure I'm driver, huh? Left bunker, right bunker. Hit in the middle. Yeah, maybe we find.
अहिले हामी चाहिँ होल नम्बर 1मा आइपुगेका छौँ। आजको my darling हस्बेन्डको क्याडी प्लस क्यामेरा पर्सन। बाटोमा झरे जस्तो छ। Rolling.
Jumping, jumping.
Rolling, jumping.
Oh no.
Oh no.
Okay.
यसरी सबै कुरा बोकेर हिँड्दो रहेछ। क्लब, बलदेखि लिएर सबै कुरा बोकेर मिलाइदिँदै मिलाइदिँदै हिँड्दो रहेछ। पहिलोचोटि हामी यसरी क्याडीसँग खेल्दै गरेको। यहाँ बलहरू त्यसरी मिलाइदिँदैछ।
Oh, power. No power. Nice. Okay.
Number 1 सकेर अहिले हामी नम्बर 2मा टी अफ गर्न जाँदैछौँ। ओलिया चाहिँ हिँड्दै हिँड्दै त्यहाँ आइपुगेकी छिन्। ओके, यो चाहिँ जेन्ट्सहरूको होल नम्बर 2, पार 4।
Okay, let's show.
सिधा गयो।
Cantik sekali.
Cantik sekali.
Beautiful.
Cantik, cantik.
Terima kasih.
यो चाहिँ सुरु नम्बर 2।
Okay. Good shot. Good one now.
यहाँ मेरो बल ड्रप भएको छ। त्यहाँ गएर रेडी भएर मलाई वेट गर्दैछिन्। एउटा बल त्यहाँ छ। My ball is here. Thank you.
Oh, nice. And safe.
Nearly green on. खेल्दा खेल्दै हिँड्दैछौँ आज हामी। ओके।
Oh, nice. Okay.
झन्डैको छेउमा हो, अलिकति धेरै गयो, रोलिङ भएर अलिकति आउट गयो।
Okay.
Green on. Wow. Nice shot. Nice shot. Thanks. Thanks. Let's go. 10:30 बजेको समयमा अहिले हामी यसरी खेल्दैछौँ। बग्गी चाहिँ ट्र्याकमा मात्रै हिँड्नुपर्ने रहेछ।
भर्खर सिक्नेहरूलाई चाहिँ एकदम उयो रहेछ क्या।
यो कोर्स चाहिँ एकदमै सफा, वेल मेन्टेन अनि सिधा रहेछ। धेरै बङ्करहरू, डाँडा खोल्साहरू नभएको लर्नर गल्फरहरूको लागि चाहिँ एकदमै सुटेबल कोर्स रहेछ यो।
लर्नरहरूलाई ठिक छ।
आयो। ओके, रिपार्नलाई गइसकिन्। अगाडि ठ्याक्कै बनाइदिन्छन् अनि म खेल्छु अब।
Okay. Safe, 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 safe.
फेरि
Okay, let go.
T of गरिवरी लाग्यौँ। 10:30 भइसकेको समयमा अहिले हामी यहाँ आइपुगेको छौँ। अगाडि खेल्दैछन्। जतिजना खेलाडी उतिजना एक एकजना पाउँदो रहेछ यहाँ चाहिँ। त्यही भएर
पाउँदो रहेछ। जबरजस्ती
मान्छे चाहिँ हजुर धेरै हुँदो रहेछ यहाँ चाहिँ। अब एकजना एकजना चाहिँ यहाँको स्टाफहरू खटिनु पर्ने रहेछ।
Good place, huh?
Okay, तपाईँको फेरि शीतलमा ल्याएर राख्नुभयो।
Oh, nice.
आज गोल्फ चाहिँ रमाइलो हुँदैछ नयाँ कोर्समा, नयाँ ठाउँमा, बुकित डार्मो गोल्फ क्लब सुराबायामा। हजुर?
होइन, फर्स्ट टाइम हो भनेको।
ए, को हो?
हामी यहाँ खेलेको।
ए, हामी फर्स्ट टाइम हो नि।
First time.
First time.
Okay.
We are playing here at Surabaya Golf Club.
खै तिम्रो?
मेरो ऊ तल, ऊ तल मेरो टल्किरहेछ बल।
त्यो त मेरो होइन र?
मेरो पनि त्यतै झरेको छ।
हो र?
हजुर। Lagi lagi. Lagi lagi भनेको चाहिँ यहाँको भाषामा अझै लानु भनेको। स्टप भनिसक्यो।
होइन, this.
शीतलमा।
Cold place, huh? Cold place. Find good place नि।
Find a cool place. Thanks. Let's go. यहाँ चाहिँ कति धेरै बङ्करहरू रहेछ। एउटै एरियामा एक, दुई, तिन, चारवटा बङ्कर रहेछ। साह्रै गर्मी रहेछ आज।
यही हो नि।
पर्छ यहाँ चाहिँ अलिकति।
त्यही भएर यहाँ चाहिँ 5-6 बजी नै खेल्छ अरे क्या।
बिहान, अर्ली इन the मर्निङमा है।
सकाउनुको लागि।
अहिले हामी चाहिँ खेल्दाखेरि अहिले चाहिँ
Here? Where?
यहाँ शीतलमा तपाईँले जहिले ल्याउनुहुन्छ। पोखरी रहेछ।
Oh, nice. Oh, over.
Nice one. Nice one.
Not enough.
Wow.
Left.
Okay, good. Oh, no, no. Oh, no, oh, no.
Yes. Good shot.
Now 11 a.m. in the morning. Very hot weather. साँच्चीकै गर्मी भएको छ आज चाहिँ। यहाँ चाहिँ हावा हल्का चलेको छ। अहिले चाहिँ 11 बजेको समयमा, मर्निङको समयमा यसरी खेल्दाखेरि रमाइलो पनि छ अनि गर्मी पनि छ। Good shot. या, सिधै गएर जाँदैछ, बाउन्सी हुँदै हुँदै जाँदैछ।
Okay, okay, good, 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 good.
Rolling, rolling, rolling.
Oh, nice.
Go, go.
No problem.
Problem छैन को, प्रब्लम छैन को।
Yeah. Right.
Let go. हाम्रो चाहिँ सक्नु सक्नु आँटेको छ। टु होल बाँकी।
योसँग।
योसँग दुई होल बाँकी छ। Two more holes to go.
Okay.
Okay. Sini.
Okay. Shot.
पट्टि चाहिँ लेक रहेछ, ब्युटिफुल लेक। कस्तो मजाको शान्त। ऊ तल एकजना खेल्दैछ, दुईजना रहेछ। Tunggu tunggu, weight गर्नुलाई चाहिँ यहाँ tunggu भन्छ। Tunggu sini। हाम्रो बग्गी नम्बर चाहिँ 58 रहेछ यहाँ। 58 बग्गी नम्बर, बुकित दार्मो गल्फ, सुराबाया, इन्डोनेसिया। पछाडि एउटा बग्गी आउँदैछ, त्यो बग्गीलाई जानको लागि हामीले चाहिँ यहाँ वेट गरेर पर्खिँदैछौँ। अहिले हामी चाहिँ बुकित दार्मो गल्फ, सुराबाया, इन्डोनेसिया यहाँ खेल्दै खेल्दै अहिले हामी चाहिँ यहाँ आएका छौँ। यहाँ अगाडि एउटा गल्फ टोली जाने भएर अहिले हामी चाहिँ पर्खेर यहाँ बसिरहेका छौँ क्युमा। यहाँबाट हानेको मेरो बल चाहिँ गएर बङ्करमा ल्यान्ड भयो। फेरि अब त्यहाँबाट हान्नुपर्ने भयो। अहिलेको लागि चाहिँ हामी बग्गीबाटै जान्छौँ। दुईजना ठिटीहरू चाहिँ यहाँ पछाडि उभिँदो रहेछन्। Let's go. बङ्करमा झऱ्यो नि मेरो फेरि बल अहिले। नयाँ ठाउँमा खेलेको, अलिकति यहाँ धेरै समयपछि पनि खेलेको, त्यही भएर अलिक स्केल आइसकेको छैन मेरो।
Yeah, good shot.
Oke.
अब हाम्रो दुई होल बाँकी है।
अब योसँग यो त सक्यो।
यो सक्यो, अब one more hole, last one hole बाँकी। अब यो सकिन आँट्यो। आज हाम्रो गेम चाहिँ एराउन्ड मिड डेमा सक्ने रहेछ आज पनि।
त्यही हो।
मिड डेमा we are going to finish today's game at midday.
यो?
Very hot in Surabaya.
यो के छ यहाँ? होल ए।
यहाँबाट अब हामी फेरि जाँदैछौँ। यहाँ चाहिँ दुईजनाको बल चाहिँ नजिक नजिकमा एउटै एरियामा ल्यान्ड भएको छ। त्यही भएर अहिले हामी चाहिँ दुईजना सँगै जाँदैछौँ। वाउ, दामी। पारे बल। अब मेरो पनि पारे बल हुन्छ।
Nice on.
अब हामी चाहिँ पटिङ गर्नको लागि यहाँ जाँदैछौँ झन्डाको नजिक। परबाट आउँदैछिन्। पारे बल, पारे बल। बल पुछेर सफा गरेर सबै ठिक्क बनाइदिन्छन्।
Hey!
हामी चाहिँ यहाँ सकिवरी अब लास्ट एक होल बाँकी छ, जाँदैछौँ। आज हामीले चाहिँ मिड डेमा सक्ने रहेछ, 12 बज्नु आँटेको छ। यसरी 12 बज्नु आँटेको समयमा ऊ पर दुईजना खेल्दै आउँदैछन्। बुकित डार्मो गल्फ भनेको यहाँ पर बोर्ड देख्दैछु यसरी।
Waiting ya.
Waiting, tunggu tunggu, tunggu tunggu.
हो?
Okay, let's go. Let's तल चाहिँ पटिङ गर्ने यहाँ प्र्याक्टिस हुँदै रहेछ।
Par 5? Par 4, yeah.
यहाँ रहेछ जेन्ट्सहरूको। यो चाहिँ आजको लागि लास्ट होल, आजको लागि last teeing off.
Must be good. Must be good.
Must be good. Safe. दामीको the.
Okay, Drive.
आजको लागि यो डार्मो गल्फ क्लब सुराबायामा लास्ट टी अफ गरिसक्नु भएको छ। बुकित डार्मो गल्फ क्लब सुराबाया, इन्डोनेसियामा आजको लागि हाम्रो लास्ट टी अफ गर्दैछु। Let's see कस्तो हुन्छ।
And okay, survive. Not bad.
First T off गरिवरी अहिले हामी चाहिँ सेकेन्ड सट हान्नको लागि यसरी हिँड्दैछौँ।
Oh, nice. Okay. Safe.
हान्नुहुँदैछ त्यहाँ। अब यो चाहिँ हाम्रो चाहिँ लास्ट होल खेल्दैछौँ आज हामी। This is the last hole for today's game. Okay, मेरो बल चाहिँ यतापट्टि सिधै गएको भएर म चाहिँ कन्टिन्यू अगाडि जाँदैछु। यसरी आजको गेम चाहिँ साँच्चीकै रमाइलो भयो। नयाँ नयाँ ठाउँमा यसरी खेल्दै खेल्दै नयाँ ठाउँको अनुभव लिँदै म हिँड्दैछु। अहिले चाहिँ ठ्याक्कै मिड डे भएको छ। 12 बजेको समयमा हामी यसरी खेल्दै खेल्दै अब आजको गेम सक्न सक्न लागेका छौँ।
Oh, nice. Okay.
यहाँ चाहिँ हेर्नुहोस् त, यो बङ्करहरू कति नजिक नजिक रहेछ क्या। एउटै एरियामा एउटा दुइटा यसरी बङ्करहरू कङ्लाङ कुङ्लुङ कङ्लाङ कुङ्लुङ हुँदै बनेको रहेछ। यस्तो छ पुरै। अहिले चाहिँ 12 बजिसकेको छ। 12 बजेर 5 मिनट गएको समयमा, 5 minutes past 12 mid day। यसरी हामी चाहिँ अहिले खेल्दैछौँ। पर एक ग्रुप खेलिराख्नु भएको छ। Mana bola? बङ्करमा यहाँ पसेछ, बङ्करमा पसेछ बल। ओके, यहाँ चाहिँ यो एरियामा चाहिँ निकै धेरै बङ्करहरू रहेछ। बङ्करमा पसेको छ बल। नाइस सट। बाउन्सी बाउन्सी हुँदै पर गएर झन्डीको नजिक नजिक ड्रप भएको छ। Good shot. Etiquette, etiquette, etiquette. Okay, निस्किनु भयो। अब अगाडि जाँदैछु। आजको लागि फाइनल पटिङ। 12 बजेर 10 मिनट गयो त। मिड डेमा आज सकियो। यसरी गल्फ खेल्न थालेपछि गर्मी पनि नहुँदो रहेछ। मध्य दिनमा अहिले हामी चाहिँ यहाँ आइपुगेका छौँ। यहाँ मेरो क्लब रेडी बनाइसकेकी छिन्।
Okay, not bad.
Not bad, but not enough. Last putting of the day.
Terus. Ah,
Yeah, not enough.
Bensin habis.
Not enough, just a little.
Rugi.
Okay, bogey. Bogey, bogey.
Hey, not enough.
Not enough. One more shots to go.
अहिले हामी चाहिँ 12 बजेर ठ्याक्कै 11 मिनट गएको समयमा बुकित दार्मो गल्फ क्लब सुराबाया इन्डोनेसियाबाट अहिले हामी चाहिँ निस्किँदैछौँ। आजको गेम खलास, गेम खलास। Thank you so much, beautiful ladies. Thank you so much for helping us, helping me today.
Yeah.
Okay. Let's go now. Let's go to clubhouse. Okay, अब चाहिँ
Okay, you which way, huh? Which way clubhouse?
आजको लागि सकियो अब हामी चाहिँ क्लब हाउसतर्फ जाँदैछौँ।
Straight?
12 नाघिसकेको छ। अहिले चाहिँ मान्छेहरू चाहिँ सबै के अरे अलमोस्ट निस्किसकेको छ। यहाँ चाहिँ गर्मीले गर्दा प्रायः जसो मान्छेहरू चाहिँ बिहानै खेल्दो रहेछ, अर्ली इन the morning. अनि यो मिड डेको समयमा चाहिँ प्रायः निस्किसक्दो रहेछ। हामी चाहिँ अलिक ढिलो ढिलो सुरु गरेको भएर अहिले 12:15 हुनु आँटेको समयमा यसरी हामी चाहिँ बुकित डार्मो गल्फ क्लब सुराबायाबाट चाहिँ यसरी हामी चाहिँ निस्किँदैछौँ, अब क्लब हाउसतर्फ जाँदैछौँ।
यहाँको खिच्छ। होइन, उताबाट।
हामी चाहिँ Club हाउसमा आइपुग्यौँ।
Inside?
सो ओके, 12 बजेर 20 मिनट जानु आँटेको रहेछ यो समयमा। अहिले हामी चाहिँ यो क्लब हाउसमा आइसकेका छौँ। यसरी अब सबै सामान हाम्रो क्लबहरू चाहिँ यसरी निकाल्दैछौँ। बुकित डार्मो गल्फ क्लब सुराबायामा अहिले हामी आइसकेका छौँ। बगेर सबै बुझाइसक्यौँ। अनि अब हामी चाहिँ यो क्लब हाउसमा माथि चढ्दैछौँ। विशाल रहेछ यहाँको क्लब हाउस पनि। मान्छेहरू खाने बस्ने रेस्टुरेन्टहरू सबै कुरा सुविधा सम्पन्न रहेछ यो ठाउँ। मान्छेहरू त्यता बसिरहेका छन्। यसरी म चाहिँ अब माथि जाँदैछु। क्लब हाउस पनि विशाल छ यहाँको। रिसेप्सन यतापट्टि छ। गल्फ आर्मर इन्डोनेसियाको यहाँको दोकान। यो भित्र चाहिँ गल्फ सपहरू रहेछ। ग्रिन फी तिर्नु हुँदैछ, ग्रिन फी तिर्नु हुँदैछ। यहाँ वरिपरिको दृश्य यस्तो छ। यहाँ माथिको स्यान्डेलियर झुमर यहाँ यस्तो रहेछ। अहिले दिउँसो भएर यस्तो छ, भरे राति चाहिँ झलमल्ल हुन्छ। यहाँको वरिपरिको दृश्य एक राउन्ड म देखाउँदैछु। यो चाहिँ क्लब हाउस। यो चाहिँ फ्रेस फुल राखिरहेको छ, कस्तो स्विट कलर। यो चाहिँ रियल अर्किड फ्लावर यस्तो छ। विशाल एरिया। अब यहाँ हामी एकछिन बिसाउने छौँ, खाजापानी लिनेछौँ, त्यसपछि हामी ब्याक टु होटल जाने हाम्रो आजको योजना छ। यतापट्टि चाहिँ रेस्टुरेन्ट रहेछ। अहिले चाहिँ खाली खाली देख्दैछु, मान्छेहरू एकदमै कम्ती देख्दैछु यहाँ। बुकित डार्मो गल्फ क्लबमा चाहिँ लेडिजहरूको लागि चाहिँ थर्सडेमा चाहिँ स्पेसल गल्फ रेट्सहरू चाहिँ यस्तो रहेछ। काउन्टरमा यहाँ राखिएको छ, यहाँ इन्फर्मेसन राखिएको छ। अहिले चाहिँ 12:30, मिड डे अलिकति क्रस गरेको छ। अहिले यहाँ चाहिँ आफ्टरनुन सेसनमा खेल्ने मान्छेहरूको भिड चाहिँ यहाँ पुरै क्यु लागिरहेका छन्। यहाँ चाहिँ पटिङ एरिया रहेछ। तिनजना मान्छेले पटिङ गर्दैछन्। मान्छेहरू खेल्न जानको लागि चाहिँ सबैजना रेडी भएर यसरी हिँड्दैछन्। बुकित डार्मो गल्फ सुराबाया इन्डोनेसिया हजुर यो। अनि हामी चाहिँ भर्खर खेलिसकेर निस्केको। हामी चाहिँ मर्निङको टाइममा खेलेका थियौँ। अहिले गेम सक्यो अरे, आजको 18 होल गेम सकेर अहिले हामी चाहिँ यसरी निस्किसकेका छौँ। यहाँ देख्नुहुन्छ नि मान्छेहरू चाहिँ आफ्टरनुन सेसनमा अथवा आफ्टरनुनको टाइममा खेल्न जानलाई चाहिँ पुरै क्युमा बसिरहेका छन् यहाँ। बुकित डार्मो गल्फ क्लब यो सुराबायाको यहाँको रेस्टरुमभित्र म बस्दैछु। यो चाहिँ यहाँको रेस्टरुम। अहिले चाहिँ दिउँसोको 1 बजेर अराउन्ड 25 मिनट गइसकेको छ यो समयमा। अहिले म चाहिँ यो चाहिँ चेन्जिङ रुम, लेडिजहरूको चेन्जिङ रुम।
यस्तो विशाल छ क्या यहाँको चेन्जिङ रुम पनि। आमामामामा, विशाल रहेछ, मिररै मिरर भएर। गल्फ क्लबको यो चाहिँ चेन्जिङ रुम यस्तो छ। चिसो बनाएर छ एसी लाएर। यो चाहिँ यहाँको टान्डास, टान्डास भनेको चाहिँ टोयलेट बाथरुम, यहाँको लोकल भाषामा टान्डास भन्छ। यस्तो रहेछ यहाँको चाहिँ गल्फ क्लबको टान्डासहरू पनि यस्तो छ। सावर रुम सबै यहाँ सावरमा यहाँ साबुनहरू सबै कुरा राखिदिएको छ। हामी चाहिँ गल्फ खेलिवरी अहिले आएको। यहाँ सावर गर्दा पनि हुन्छ, तर अहिले हामी चाहिँ यहीँ सावर नगरिकन डाइरेक्ट होटलमै अब एकछिन बिसाएर हामी जानेछौँ। त्यही भएर अब यहाँ खाजा खाने। यतापट्टि टान्डास, टान्डास भनेको यहाँको भाषामा टोयलेट यस्तो छ। यहाँ स्लिपरी हुन्छ भने सेफ्टीको लागि यहाँ टावल ओछ्याइदिएको रहेछ। विशाल एरिया छ नि। गल्फ त्यसै महँगो हुँदैन नि हजुरहरू हो, यस्तो छ। त्यत्रो पैसा तिरेर खेलेपछि यो चाहिँ मेमोरी किनेको भनेर अघि सुरुवातमै मैले भनिसकेको थिएँ। यहाँ लकरहरू पुरै राखिएको छ। यहाँ आएर लकरहरूको चाबी लिएर आफ्नो सामानहरू यहाँ राखेर युज गर्नु मिल्छ, तर अहिले हामी चाहिँ यो चलाएन। यस्तो छ यहाँको इन्फर्मेसन बोर्डहरू यस्तो छ। रेस्टरुम एरिया यो चाहिँ लेडिसहरूको यस्तो छ हजुर। यहाँ टावलहरू सावर गर्दा चाहिँ यहाँ टावलहरू बोरो गर्ने अनि गएर सावर गर्ने झुमरहरू यहाँ यस्तो छ। मजाले यहाँ रेस्ट गर्ने ठाउँहरू पनि यसरी राखिएको रहेछ। अहिले हामी चाहिँ क्लब हाउसमा आएका छौँ। अहिले खाजा खान हामी बसेका छौँ। मैले चाहिँ कायाक बटर टोस्ट लिएको छु। तपाईँको चाहिँ नासी गोरेङ समथिङ समथिङ लिनुभएको छ, हाफ बनाइसक्नु भएछ। भर्खरै हामी चाहिँ यहाँ बसेर खाजा खाइसक्यौँ। खाजा खाइसकेर अब हामी चाहिँ हिँड्न लागेको। यो रेस्टुरेन्ट चाहिँ यहाँको क्लब हाउस विशाल एरिया रहेछ। यहाँ मान्छेहरू चाहिँ अलिक कम्ती कम्ती, अघि त निकै हुन्थ्यो, अहिले चाहिँ अलमोस्ट मान्छे चाहिँ खाली खाली छ। यहाँ भएको यो प्याटर्नहरू साह्रै राम्रो लागेर मैले चाहिँ यो ट्राभल my जर्नीको ब्लगमा यहाँ लिँदैछु। यहाँ पाइनएप्पलको बुट्टा अथवा नक्सा बनाइएको रहेछ। यस्तो यस्तो मजाले यहाँको आर्किटेक्चर चाहिँ मान्नै पर्छ। यहाँको कुदिएको यो काठमा कुदिएको यो प्याटर्नहरू साह्रै राम्रो बनाइएको रहेछ। यतापट्टि राइटपट्टि गएको थिएँ अघि म। इन डिटेलमा यस्तो छ। कलाकृतिहरू चाहिँ साह्रै सुन्दर तरिकाले यहाँ काष्ठकलामा यसरी कुदिएको प्याटर्नहरू पुरै छ। बिल तिर्ने काउन्टर लाग्यो। अब हामी माथि यतापट्टि खानाहरू डिस्प्ले गरिएको छ। त्यहाँ पैसा तिर्नु हुँदैछ। अब हामी चाहिँ यो क्लब हाउसबाट बिस्तारै निस्कँदैछौँ। बुकित दार्मो गल्फ क्लब सुराबाया इन्डोनेसियामा हामीले आजको गेम यसरी रमाइलोसँग खेलेर 18 होल कम्प्लिट गेम सकेर बाहिर निस्किसकेका छौँ र आज खिचेका केही रमाइला तस्बिरहरू आजको गल्फ विशेष ब्लगमा छोड्दै अहिलेको लागि बिदा हुन चाहन्छु। Bye bye and see you soon.